18 वर्ष उमेर पुगेका र 55 वर्ष ननागेका व्यक्तिहरूलाई एनजिओमा एउटा राम्रो जागिरको अवसर रहेको छ। र यो अर्गनाइजेसनले विभिन्न पोजिसनमा गरेर 9 जना स्टाफ्सहरू खोजेको छ, जसमा +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले, ब्याचलर्स र मास्टर्स क्वालिफिकेसन भएका व्यक्तिहरूले, सँगसँगै एजुकेसन, ह्युम्यानिटिज, फाइनेन्स म्यानेजमेन्ट होइन, यी सब्जेक्ट पढेका व्यक्तिहरूले यो अर्गनाइजेसनले खोलेको भ्याकेन्सीमा अप्लाई गर्न सकिन्छ। र यो नेपालको एउटा प्रोभिन्स लेभलको राम्रो अर्गनाइजेसन हो। यसले ठुला ठुला प्रोजेक्टहरू आफ्नो प्रोभिन्समा सञ्चालन गरिरहेको र एउटा नाम चलेको अर्गनाइजेसन पनि हो। यसमा हामीले कसरी अप्लाई गर्ने, के कस्तो खालको चाहिँ क्वालिफिकेसन चाहिन्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल पिसाले, एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा, एनजिओ आइएनजिओहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति पनि अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई हामीले बनाएका प्रस्तुतिहरू कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा कमेन्ट गर्नका निम्ति पनि अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो। सिभी भनेको नेसनल्ली र इन्टरनेसनली, नेपालभित्रका जुनसुकै जागिरको लागि र तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने विश्वका जुनसुकै देशहरूको लागि आवश्यक पर्ने सिभी र कभर लेटरका लागि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। सँगसँगै नेपालभित्र कुनै पनि जबहरूमा अप्लाई गर्नका निम्ति अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो अथवा विभिन्न जब पोर्टलहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर छ। हजुरहरूले आफ्नो समयअनुसार कल र मेसेज गर्नका निम्ति यहाँलाई अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। मैले यहाँलाई सुरुमै निवेदन गरेँ, एउटा प्रोभिन्सियल लेभलको एनजिओले खोलेको भ्याकेन्सी हो। 9 जना स्टाफ्सहरू चाहिएको छ र +2 लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। उमेर चाहिँ 18 वर्ष पुरा भएर 55 वर्ष ननागेको हुनुपर्छ। र यो डिटेल कुराको बारेमा यहाँलाई जानकारी दिनका निम्ति म मेरो यहाँ ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र यहाँहरूको ध्यान पनि त्यतापट्टि हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ राष्ट्रिय रोजगारी प्रवर्धन केन्द्र आरआरपीके रहेको छ। यो एउटा प्रदेश नम्बर 2 को एकदमै प्रोफेसनल सरी नाम चलेको अर्गनाइजेसन हो। र यसले 9 जना कर्मचारीहरू मागेको छ। +2 लेभल को क्वालिफिकेसन भएका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स मास्टर्सले अप्लाई गर्न सकिन्छ र एजुकेसन, ह्युम्यानिटिज, फाइनेन्स, अकाउन्टिङ, म्यानेजमेन्टहरू पढेकाले पनि यसमा अप्लाई गर्न सकिन्छ। र यो अर्गनाइजेसनले खास गरी मधेस प्रोभिन्समा एजुकेसन, हेल्थ, न्युट्रिसन होइन, चाइल्ड प्रोटेक्सन लगायतका एक्टिभिटीहरू सञ्चालन गर्छ र 2004देखि यसले चाहिँ यी एक्टिभिटीहरू अथवा मधेस प्रदेशमा यसले काम गरिरहेको छ। र अहिले यो गर्ल्स एजुकेसन भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसैका निम्ति चाहिँ कर्मचारी चाहिएको छ, जसमा यो प्लान इन्टरनेसनलको आर्थिक र प्राविधिक सहयोगमा सर्लाही डिस्ट्रिक्टमा यो प्रोजेक्ट चाहिँ सञ्चालन भइरहेको छ। र यसले अहिले खोजेको पोजिसन भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो राष्ट्रिय रोजगार प्रवर्धन केन्द्र आरआरपी सर्लाही र यसका प्रोजेक्ट साइटहरूमा चाहिँ फिल्ड भिजिट गर्नुपर्ने हुन्छ। र यसको डिटेल जेडी के हो, यसमा कसरी अप्लाई गर्ने भन्ने थाहा पाउनका निम्ति हजुरहरूले यो लिङ्कमा टच गर्नुपर्छ। हामी सबै एभ्री लिङ्कहरूको डिटेल जेडी पढ्न असमर्थ रह्यौँ, किन भन्दा भिडियो लामो हुन्छ। पोजिसन अर्को रहेको छ मिल अफिसर एकजना, राष्ट्रिय रोजगारी प्रवर्धन केन्द्र सर्लाही र प्रोजेक्ट साइटमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। यसै गरी अर्को पोजिसन भनेको जेडी, यसको डिटेल जेडी पनि यहाँ चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। अर्को भनेको फाइनेन्स अफिसर एकजना, राष्ट्रिय रोजगारी प्रवर्धन केन्द्र सर्लाहीकै लागि रहेको छ। र अर्को भनेको सोसल मोबिलाइजर 6 जना चाहिएको छ, एकदमै धेरै हो यो। र यसको डिटेल जेडी हामी डाउनलोड गर्छौँ, यहाँ छ डाउनलोड भयो र हामी यसरी यसलाई यता हेर्छौँ। र यसले के भनेको छ भने पोजिसन भनेको सोसल मोबिलाइजर हो, राष्ट्रिय रोजगारी प्रवर्धन केन्द्र प्रोजेक्ट कोअर्डिनेटरलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सर्लाही जिल्लाका विभिन्न ठाउँहरूमा चाहिँ बसेर काम गर्नुपर्ने हुन्छ भनेको छ।
अब यो फिल्ड लेभलको र जुनियर लेभलको पोजिसन हुन्छ प्रोजेक्टमा जहिले पनि सोसल मोबिलाइजर भनेको यसले कम्युनिटी लेभलमा स्कुल म्यानेजमेन्ट कमिटीहरूसँग, प्यारेन्ट टिचर एसोसिएसनहरूसँग, टिचरहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, फिल्ड लेभलका डेटाहरू कलेक्सन गर्ने, रिपोर्टिङ गर्ने, फिल्ड लेभलमा एक्टिभिटी इम्प्लिमेन्टेसन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब रिपोर्टिङ गर्ने सबै कुराहरू यहाँनिर चाहिँ लिन सक्नुहुन्छ है। अनि लाइन एजेन्सीहरूसँग, स्टाफहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र क्वालिफिकेसन भनेको +2 इन्टरमिडिएट, ब्याचलर डिग्री गरेको भए अझै राम्रो, तर +2ले पनि अप्लाई गर्न सकिन्छ भन्ने कुराकानी छ। एटलिस्ट 3 इयर्स चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ फिल्ड लेभलमा काम गरेको भनेको छ। र यो एजुकेसन चाइल्डमा चाहिँ काम गरेको हुनुपर्छ, इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, बेसिक कम्प्युटरको चाहिँ नलेज भएको, अनि यो मल्टी डाइभर्सिटी यो कल्चरहरूमा त्यस्तोमा चाहिँ काम गर्न सक्ने र रिलेटेड स्टेक होल्डरहरूसँग वेल खालको कोअर्डिनेसन र कोलाबोरेसन गर्न सक्ने स्किल्स भएका व्यक्तिहरूले यसमा चाहिँ अप्लाई गर्न सकिन्छ भनेर भनेको छ। र यसमा हामीले अप्लाई गर्नका निम्ति समयावधि अलिकति थोरै छ। यसमा 18 वर्ष पुरा भएर 55 वर्ष ननागेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र हामीले करेन्टली सिभी र एप्लिकेसन लेटर होइन, एउटा सिभी तयार गर्न पर्यो, अर्को एप्लिकेसन लेटर तयार गर्न पर्यो र हामीले चाहिँ 9 फेब्रुअरीभित्र है, 9 फेब्रुअरीभित्र अर्गनाइजेसनको यो इमेल ठेगाना vacancy@rrpk.org.np, vacancy@rrpk.org.np मा हामीले हाम्रो डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।